रवि दाई भनेको होइन सुदूरपश्चिमको नेपाल आइडल दाई, नेपाल आइडल हुनुपर्छ। 28वटा भोट दिएको, 28।
सम्झनामा तिम्रो तस्बिर झलल।
कि अहिले चाहिँ टप फोरमा नै फाइनल भएको कारणले गर्दा एक हप्ता भोटिङ लाइन ओपन हुनेछ। सबैजनाले यो हप्ता चाहिँ अन्तिमपल्ट यो हप्ता एकजुट भएर एक हप्ताको लागि मलाई भोट गरिदिनु पर्ने हुन्छ। सबैसँग हातेमालो गर्ने प्रयास भएको छ, मेरो रहेको छ। सबैजना यति राम्रो माया गरिदिनु भएको छ कि यस्तो किसिमको सपोर्ट अहिलेसम्म मैले पाएको छैन होइन।
तपाईँ अहिलेसम्म पनि बटम थ्रीमा नपरिकन एउटा फाइनलिस्ट हुनुभएको छ, यो विषयमा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अडियन्सले दिनुभएको मायाप्रति चाहिँ कस्तो फिल भइरहेको छ?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शक, आज पनि हामी फेरि एउटा नयाँ विषयवस्तुका साथ आइसकेका छौँ। आज हामी काठमाडौँबाट धेरै टाढा सुदूरपश्चिममा छौँ। रवि ओडको गृह जिल्ला भनेर चिनिन्छ धनगढीमा छौँ। र यो नेपाल आइडल विशेषको यो एपिसोडमा चाहिँ हामी रविले चाहिँ अहिले चाहिँ यो टप फोरमा पुगिसकेपछि गृह जिल्लामा गएर भोट माग्ने कार्यक्रम रहेको छ। यसै सन्दर्भमा रवि पनि धनगढी आइपुगेका छन्। अहिले चाहिँ रविले चाहिँ कसरी भोट मागिरहेका छन्, उहाँले समर्थकहरूसँग कसरी चाहिँ एउटा आफ्नो भोट अपिल गरिरहेका छन्, हामी उहाँलाई चाहिँ ढिलो नगरिकन यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामीसँग यहाँ रविजी हुनुहुन्छ। स्वागत छ रविजी।
नमस्ते सबैजनालाई, जति पनि बुद्ध क्रिएसन नेपाल हेरिराख्नु भएको छ उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र साथै आज म चाहिँ आज आफ्नो जन्मथलो सुदूरपश्चिममा आएको छु। सबैजनाले धेरै माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ तपाईँहरूको यो माया र साथ सपोर्टले म फाइनल पनि एज अ होप छ जित्छु भन्ने। सो सबैजनाको सपोर्ट र साथ पाएँ भने डेफिनेटली नै जित्नेछु। यसरी नै माया र सपोर्ट गरिदिनु होला। अनि अर्को कुरा, अहिलेको एकदम पहिले चाहिँ टप थ्रीमा फाइनल हुन्थ्यो भने अहिले टप फोरमा फाइनल भएको छ। सो सबैजनालाई यो कुराको जानकारी होस् कि अहिले चाहिँ टप फोरमा नै फाइनल भएको कारणले गर्दा एक हप्ता भोटिङ लाइन ओपन हुनेछ। यो बिहिबारदेखि अर्को शुक्रबार भन्दाले अब अर्कोको अर्को शुक्रबारसम्म भोटिङ लाइन ओपन हुन्छ र सबैजनाले सपोर्ट गरिदिनु होला। जति पनि मलाई अहिले भर्खरै मैले धेरै साथीभाइहरूसँग मिल्ने जमर्को गरेको छु, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले यसरी नै सपोर्ट र साथ गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई चाहिँ।
जस्तो अहिले सुदूरपश्चिम यात्रामा हुनुहुन्छ, कस्तो भइरहेको छ तपाईँको सुदूरपश्चिम यात्रा?
एकदम अहिलेको सुदूरपश्चिम यात्रा म पनि आफै आफ्नै मेरो सेड्युल पनि सबै ठाउँ भ्याउनु पर्नेछ। सबैजनालाई धेरै भन्नुपर्ने कुराहरू छ, सबैजनाहरूलाई यसरी यसरी बढाइदिनु पर्यो, यसरी गरिदिनु पर्यो भन्ने कुराहरू गरिरहेको छु। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यता आउँदाखेरि एकदम छुट्टै किसिमको ऊर्जा थपिएको छ कि सबै सपोर्टरहरू, सबै साथीभाइहरूलाई सकेसम्म भेटेर चाहिँ गेट टुगेदर गर्ने मेरो प्रयास रहेको छ अहिले। सो सबैजनाले यो अनलाइन मार्फत पनि मैले नभेटेको साथीभाइहरूलाई पनि यो अनलाइन मार्फत नै म न्युज दिइरहेको छु। सबैजनालाई यसरी धेरैभन्दा धेरै सपोर्ट र साथको अपेक्षा गरेको छु। र सबैजनाले यो हप्ता चाहिँ अन्तिमपल्ट यो हप्ता एकजुट भएर एक हप्ताको लागि मलाई भोट गरिदिनु पर्ने हुन्छ र त्यो भोटले तय गर्नेछ कि म फाइनलमा के हुन्छु भन्ने कुरा। सो भोट गर्नुहोला धेरैभन्दा धेरै। र भोटिङ कोड सबैलाई जानकारी पनि दिइदिन्छु म। 10 त्यसलाई 31009मा सेन्ड गरिदिनु होला।
1010 टाइप गरेर त्यसलाई 31009मा सेन्ड गरिदिनु होला भने respect and rise app download गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ र तपाईँलाई धेरैभन्दा धेरै भोटको अपेक्षा गरेको छु मैले।
पक्कै पनि हाम्रो रविजीको लागि यहाँ सम्पूर्णले चाहिँ भोट गरेर रविजीलाई यो नेपाल आइडलको विजेता बनाउनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। जस्तो तपाईँ अहिले सुदूरपश्चिम टुरमा हुनुहुन्छ होइन, कतिपय तपाईँहरूको फ्यान फलोवरहरूले चाहिँ हामीसँग रविजीले फोटो खिचाउन मान्नु भएन, अलिकति त्यो के कारण हो खासमा? तपाईँको टाइम नभ्याएरै हुनसक्छ सायद होइन?
यस्तो अब एकदम होइन, अब त्योभन्दा पनि अब सबैसँग हातेमालो गर्ने प्रयास भएको छ मेरो रहेको छ। सबैजना यति राम्रो माया गरिदिनु भएको छ कि सबैसँग अब कसरी फोटोहरू सेयर भइरहेको छ। अब त्यसमा केही दुःख मान्नु पर्दैन। तपाईँहरूको सपोर्ट मेरो लागि सबभन्दा ठुलो सौभाग्य हुनेछ। तपाईँहरूको माया र सपोर्टले नै मलाई अगाडि बढाउनेछ। सो सबैजनाले धेरैभन्दा धेरै सपोर्ट गरेर होइन, सबैजनाले मलाई त्यो चाहिँ मेरो मलाई दिएको माया हो, त्यसलाई चाहिँ म आत्मसात गर्दै अगाडि बढ्नेछु। त्यसमा चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त,
अब जस्तो अहिले सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा, कलेजहरूमा, विभिन्न ठाउँहरूमा धाइरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो कलेजहरूबाट, तपाईँको फ्यान फलोवर्सहरूबाट?
एकदम अब सबैजनाले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। जुन रेस्पोन्स अनुसार सबैले सपोर्ट गर्ने हो भने डेफिनेटली नेपाल आइडल हुने सम्भावना चाहिँ देखिन्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो हामी पनि यही कामना गर्छौँ कि तपाईँलाई हामी नेपाल आइडल भएको हेर्न पाऊँ होइन। यहाँ जति पनि विद्यार्थी भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ उहाँहरूको पनि यही कामना छ कि तपाईँ सुदूरपश्चिमको एउटा मात्र प्रतियोगी हुनुहुन्छ र तपाईँले चाहिँ नेपाल आइडलको त्यो ताज उचालेको हेर्ने हामी सम्पूर्णलाई रहर छ। यो विषयमा चाहिँ तपाईँहरूको अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब पालो रहेको छ सबैजनाले एकमुष्ट भोट गर्ने, किनभने एक हप्ताको लागि भोटिङ लाइन ओपन रहेको छ। सो यो एक हप्तामा चाहिँ मलाई तपाईँहरूको साथ चाहिएको छ। योभन्दा अगाडि तपाईँले साथ गरेर सपोर्ट गरेर यहाँसम्म पुगाइदिनु भएको छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब एज अ ग्रान्ड फिनालेमा पुगिसक्यो भने तपाईँहरूको मत एकदम आवश्यकता हुनेछ। तपाईँहरूको जुन भोटले मलाई चाहिँ एउटा टप वानमा पुगाउन सक्छ। सो सबैलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु। अहिलेले चाहिँ अब
जस्तो थोरै कुरा मैले नेपाल आइडलको जोड्न चाहेँ होइन, जस्तो अहिले तपाईँ अहिलेसम्म पनि बटम थ्रीमा नपरिकन एउटा फाइनलिस्ट हुनुभएको छ, यो विषयमा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अडियन्सले दिनुभएको मायाप्रति चाहिँ कस्तो फिल भइरहेको छ?
यो चाहिँ सबै तपाईँहरूको माया हो, तपाईँहरूको साथ हो, तपाईँहरूको सपोर्ट। किनभने यस्तो किसिमको सपोर्ट अहिलेसम्म मैले पाएको छैन होइन। यो सपोर्ट त यति राम्रो पाइराखेको छु कि त्यसैले म यस्तो लागिरहेछ कि ए यसपालिको नेपाल आइडल चाहिँ अब यतै आउँछ कि जस्तो लागिरहेछ, किनभने यो यति राम्रो सपोर्ट पाएको कारणले गर्दाखेरि। र यो सपोर्ट यसरी नै कायम भइरह्यो भने पक्कै पनि तपाईँहरूको साथलाई म आगामी दिनहरूमा अझै अगाडि बढाउनेछु। मैले गर्न सक्ने हेल्प, मैले गर्न सक्ने आफ्नो 100% सबै समक्ष पुर्याउने प्रयास गर्नेछु र डेफिनेटली कुनै दिन मैले गर्न सक्ने काम हजुरहरू समक्ष आउँछ भने स्योर म त्यसको लागि पछाडि पर्ने छैन। किनभने तपाईँहरूले बनाएको रवि ओड को हो त्यो तपाईँहरूलाई थाहा छ होइन। रवि ओडले कहाँबाट उत्रेर कहाँबाट पुगेको त्यो तपाईँहरूले गर्नुभएको कुरा हो, एपी वानले गर्नुभएको कुरा हो, नेपाल आइडलले गरेको कुरा हो। यसमा सबैको हात छ, सबैको साथ छ र सबैको माया पनि छ। यति भन्न चाहन्छु।
नेपाल आइडलप्रति के भन्न चाहनुहुन्छ? नेपाल आइडललाई के भन्न चाहनुहुन्छ?
अब नेपाल आइडलले जुन किसिमको मलाई फेम दिएको छ, नेम दिएको छ होइन, जुन किसिमको प्रख्यातता दिएको छ, त्यसको लागि पनि नेपाल आइडलप्रति म धेरै आभारी छु।
हस्, तपाईँको यो व्यस्तताका बावजुद पनि हामीलाई चाहिँ आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much. Buddha क्रिएसनलाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु।
हस्, हामीले रविजीसँग भर्खरै कुराकानी सकेका छौँ, उहाँको फ्यानहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिरहेको छ रविजी अहिले सुदूरपश्चिममा हुनुहुन्छ,
एकदमै राम्रो लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ। अहिले वास्तवमा हाम्रो कलेजमा आएर उहाँले आफ्नो भोटको बारेमा हामीलाई प्रचार गरेर जानुभयो, एकदमै खुसी लागिरहेको छ।
तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदमै ठिक लागिरहेको छ।
के भन्न चाहनुहुन्छ रविजीलाई?
हामी आफ्नो तर्फबाट रविलाई
नेपाल आइडल भएको हेर्ने इच्छा छ?
आउँदैन गाना।
ए
गाउँछन् एउटा गाना।
रविजीको लागि एउटा गाना, उहाँको भोट अपिल गर्दै गाना ल
ल ल उहाँको एउटा गीत गाउन गइरहेको छु। म पनि वीरेन्द्र ओडो मेरो नाम, म उहाँको एउटा गीत गाउन गइरहेको छु। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मलाई त आउँदैन है गाना।
रविन्द्रले यहाँ जित्नुपर्छ।
रविले नेपाल आइडलमा चाहिँ टप वान भन्ने चाहिँ जितोस् भन्ने हाम्रो कामना छ।
रविजीलाई के भन्न चाहनुहुन्छ?
नेपाल आइडल जितोस् भनेर
यहाँहरू सबैले भोट गर्नुभयो हो?
मैले 28वटा भोट दिएको, 28।
रविको बारेमा
रवि दाई भनेको होइन सुदूरपश्चिमको नेपाल आइडल। दाई नेपाल आइडल हुनुपर्छ।
भोट कसलाई? नेपाल आइडल। भोट कसलाई? नेपाल आइडल। भोट कसलाई? दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
रविलाई चाहिँ एसपीए कलेजमा चाहिँ स्वागत गर्न पाउँदा कस्तो महसुस भयो?
एकदम खुसी लागेको छ, किनभने रविको पहिलो सुरुवात, पहिलो अडिसनै यहीँबाट सुरु भएको थियो होइन, र यहाँसम्म टप फोरसम्म पुगेको छ र हामी फुल एसपिएको फुल साथ रहनेछ, हामी सबै विद्यार्थीहरूको साथ रहनेछ, हाम्रो कलेज प्रशासन म्यानेजमेन्टको साथ रहनेछ र उहाँलाई जिताउनको लागि
एकदमै हाम्रो पनि त्यही कामना छ। एसपीए लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कसरी भोट अपिल गर्न चाहनुहुन्छ?
सबैले साथ दिनुहोस्। उहाँको एकदम राम्रो कला छ होइन, र सबैलाई एकजुट भएर उहाँलाई जिताउनलाई अनुरोध गर्न चाहन्छु म।
हस्, thank you दाइ हजुरलाई, हजुरको समय।
हस्, धन्यवाद।
अहिले हामी एसपीए कलेज सुदूरपश्चिम धनगढीमा रहेका थियौँ। काठमाडौँभन्दा धेरै टाढा सुदूरपश्चिमको मुटुमा यो एसपीए कलेज सुदूरपश्चिमको धरोहर पनि रहेको छ। रविको नेपाल आइडलको यात्रा यही एसपीए कलेजबाट नै स्टार्ट भएको थियो, यानि धनगढीबाट नै स्टार्ट भएको थियो। तसर्थ यहाँको सम्पूर्ण अडियन्सहरू, सम्पूर्ण दर्शक महानुभावहरू, उहाँका शुभचिन्तकहरू र सम्पूर्ण श्रोताहरू रविलाई भोट गर्न, एकदम रविलाई जिताउन र रविलाई चाहिँ नेपाल आइडल भएको हेर्न एकदम आतुर हुनुहुन्छ। हाम्रो पनि यही कामना छ, रविले चाहिँ नेपाल आइडल जितेको, नेपाल आइडलको ताज बोकेको हामी पनि हेर्न पाऊँ। रविलाई धेरै धेरै शुभकामना तथा अग्रिम बधाई दिँदै हामी पनि यो कार्यक्रमबाट यहाँ अहिलेलाई बिदा चाहन्छौँ। धन्यवाद।